हेलो नमस्ते फ्रम फेदी खोला। अहिले म फेदी खोलाको यो सर्केटारी चोकमा छु र यो सिद्धार्थ राजमार्ग हो। आज हामी यही सर्केटारी चोकबाट यता आरुखर्क गलेम हुँदै रापुसम्म पुग्नेछौँ र यतातिरका गाउँहरू हेर्नेछौँ। र अब म सर्केटारीको यो चोकबाट अगाडितिर जाँदैछु होइन। अनि यहाँनिर चाहिँ अहिले पुल हालेको रहेछ यो सर्केटारी चोकनेर भने यतापट्टिबाट यो हाइवेबाट तल आउने ठाउँमा निकै अहजिलो रहेछ होइन। यदि ढलान गरेको भए एकदमै राम्रो हुने थियो। अनि यतापट्टि चाहिँ खोला छ, यहाँनिर चाहिँ सानो पुल हाल्नु भएको रहेछ। यो सर्केटारी चोकभन्दा अगाडिपट्टि रहेको बजार अहिले त ठुलो विस्तार हुँदैछ यो बजार होइन। यो सर्केटारीको माथि आरुखर्क, गलेम, रापु, खामोहालेदेखिका गाउँलेहरू चाहिँ सबै यहीँ नै आउनुहुन्छ। यो सर्केटारीमा चाहिँ यो तल तल एकदमै राम्रो पानी हुँदो रहेछ होइन। यो अगाडिपट्टिको घ्याङरुङ खोलाको पुल, अब हामी यही पुल तरेर अगाडि जाँदैछौँ। यतातिर तल खेत रोपिसक्नु भएको छ, माथि माथि टारीतिर चाहिँ अझै खेत रोप्दै हुनुहुन्छ होइन। यहाँनिर चाहिँ एकदमै राम्रो पानी हुँदो रहेछ। अहिले त धान पनि हरियो भइसकेको छ। हामी चाहिँ यो सर्केटारीको चोकबाट माथि पौवा हुँदै माथि आरुखर्कको ठेलो हान्ने ठाउँतिर जाँदैछौँ।
हाम्रो यहाँ पहिला स्थायी भनेको 5 घर मात्रै थियो है। र पछि पछि अब चाहिँ धेरै घर बने, अहिले 45 घर छ। के अरे चाहिँ सुनारको मात्रै।
ए, यो सबै सुनुवार गाउँ रहेछ।
सबै सुनार गाउँ हो।
हजुर।
यो यहाँ राजाको पान्तले दरबार थियो।
ए।
पान्तले दरबारमा यहाँ के थियो त नि भन्दाखेरि यो चाहिँ जुन हाम्रो यो घरहरू बने नि, यो हाम्रो चाहिँ प्रति जग्गा हो।
हजुर। ए।
कुरो भन्नुभयो।
हजुर।
यहाँ ठेलो फाल्ने, पहिला ठेलो फाल्ने भन्थे, यहाँ राजाले ठेलो फाल्थे के चाहिँ अब चाडबाड यताउतिमा ठेलो फाल्न लान्थे।
ए। ए।
तर चाहिँ पछि चाहिँ ठेलो फाल्ने भन्दा भन्दै ठेलो हाल्ने नाम रहेको हो।
ए।
हेर्नुहोस्, त्यसो हुनाले यहाँ पहिला चाहिँ उनीहरूको पालामा चाहिँ यहाँ चौतारी बनाए, लाकुरीको बुढ थियो, बरपिपाल सबै थियो। त्यो चाहिँ अलि जीर्ण भयो, त्यसलाई भत्काएर फेरि हामीले नयाँ चाहिँ चौतारी बनाएको छ। अहिले हाम्रो चाहिँ सिताली बस्ने चौतारी यहाँ छ। र यहाँ चाहिँ जुन आमा समूह युवा क्लबको चाहिँ हाम्रो भवनहरू पनि छ।
अनि यो पुरानो यो अगाडि देखिएको पुरानो ढुङ्गा हो,
यो पुरानो एकदम चाहिँ जमानादेखिको ढुङ्गा हेर्नुहोस्, राजाको पालाको।
राजाको पालाको। त्यहाँनिर कस्तो खाले दरबार थियो? यो स्वास्थ्य चौकी अहिले भएको छ नि।
यो स्वास्थ्य चौकीभन्दा माथि हो दरबार, यहाँ होइन।
ए।
उसको बदलीमा हामीले स्वास्थ्य चौकी बनाएका हौँ।
हजुर।
तर चाहिँ योभन्दा माथि चाहिँ एउटा पान्तले दरबार थियो, हेर्नुहोस्, निकै ठुलो, इटाले मात्रै बनाएको। यो चाहिँ जुन हाम्रो चाहिँ राजखलाकले चाहिँ हाम्रो यो दरबार चाहिँ सम्पन्न गरायो नि, गराएपछि अनि त्यहाँबाट यो शिवजीको मन्दिर उहाँहरूले नै स्थापना गरेको हो।
हजुर।
54 सालमा स्थापना भएको चाहिँ दरबार 59 सालमा चाहिँ सम्पन्न भएको हो। अनि त्यहाँबाट चाहिँ यो चाहिँ हाम्रो चाहिँ शिवालयको मन्दिर उहाँहरूले नै स्थापना गरेको हो। हामीले सबैले सेवा गर्छौँ। हाम्रो अब यो यहाँ धनबहादुर छेत्री यहाँ हुनुहुन्छ।
हजुर।
यसको संरक्षण सबै उहाँको जिम्मामा हुन्छ। राजा खलाकले उहाँको जिम्मामा दिनुभएको छ र उहाँले नै संरक्षण गर्नुहुन्छ। अब पान्तले दरबार उ साइडमा थियो, त्यो दरबार चाहिँ जीर्ण भएर भत्काइएपछि यो दरबार चाहिँ मा चाहिँ बाल विक्रम र दया विक्रमका परिवारहरू यो दरबारमा बस्नुभएको थियो, बसिराख्नु भएको थियो। तर उहाँहरूको जग्गा जमिन चाहिँ उहाँ चाहिँ मधेस मतीपुरमा भएको हुनाले यो चाहिँ त्यत्तिकै छोडेर चाहिँ उहाँहरू वहाँ गएर उहाँका परिवारहरू वहाँ गएर बस्नुभएको छ। यो चाहिँ सबै जेटिओले चाहिँ भन्नु पऱ्यो स्थापना गरेर सुन्तला यो लिचीका बुटेहरू जेटिओ नै ल्याएर राखेर यो चाहिँ सम्पन्न गर्नुभएको उहाँले।
अनि यो तलको सडक छ नि, यो आरुखर्कबाट माथि गलेम हुँदै कहाँसम्म पुग्नु?
हजुर, यो पञ्चासे
पञ्चासे माथितिर गलेमपछि कुन कुन गाउँहरू आउँछन्?
गल्यामपछि तपाईँको चाहिँ गल्याम भयो, रापु भयो, खामुवाले भयो, टुटे भयो। यो हाम्रो चाहिँ एउटै चाहिँ वाडा हो, हेर्नुहोस्, 4 नम्बर वार्ड भन्छ यसलाई।
हजुर।
यो हाम्रो चाहिँ अब हजुरको ऊ हे रुदेवी थान भन्ने उहाँ हो, त्यो थाप्लेमा हो।
त्यो थाप्ले। ए।
हाम्रो यो सर्केटारी पञ्चासे यो चाहिँ सडक हो यो।
मेरो नाम हो सर राजु सुनार।
अनि यो ठाउँ?
यो ठाउँ हो हाम्रो यो आरुखर्का वार्ड नम्बर 4, यो जौसी डाँडो पर्छ।
अनि सबै पुराना घर रहेछन् होइन यहाँ?
हजुर, यहाँ पुराना घरहरू छन्, कुनै स्थापितहरू धेरै मान्छेहरू बाहिर पनि गएका छन्, होइन भन्दा यहाँ 4-5वटा घर स्थापित छन्।
बाँकी चाहिँ पुरै बस्तीहरू छ। अहिले यो पिच यहाँ सर्केटारीदेखि लिएर बिचबिचमा थोरै यहाँ लगभग 50-60 मिटर खाली छ, बाँकी चाहिँ गलेमसम्मलाई पिच भएको छ।
हजुर। अनि यहाँबाट हिँडेर जाँदाखेरि कति जति लाग्छ होला
यहाँबाट हजुरको हिँडेर जान पऱ्यो भनेदेखि आधा घन्टामा हजुर पैदल यात्रा आधा घन्टामा पुगिन्छ।
गलेम पुग्नु?
पुरानो बाटो अहिले नयाँ बाटो रोडबाट हिँडेर गए पनि लगभग 40 मिनटमा हजुर गलेम पुग्न सक्नुहुन्छ।
अनि यता कतिको आउँछन् पर्यटकहरू?
पर्यटकहरूको त सर यो हिउँदको टाइममा यो माघ फाउनको टाइममा टुरिस्टहरूको लागि यहाँ उड्नेको प्याराग्लाइडिङको लागि पनि यहाँ माथि डाँडामा छ।
ए यहाँ माथिबाट उड्छन्?
यो माथि डाँडाबाट गलेमको ठाउँबाट त्यसलाई चाहिँ भन्छ ढिकी चौर भन्छ।
हजुर।
त्यो ढिकी चौरको ठाउँबाट प्याराग्लाइडिङको उडेर कहिले यतातिर भाटखोलातिर बस्छ, कहिले उता पोखरा गएर बस्ने, उनीहरूको यस्तो चाहिँ भइरहेको छ।
ए
पर्यटकहरू चाहिँ हिउँदको टाइममा चाहिँ धेरै हिँडिराख्ने। त्यहाँभन्दा माथि गएपछि उहाँ माथि फेरि देवीथान छ, हाम्रो यो ठुलो मन्दिर छ हजुर, थाप्लेमा छ देवीथानको मन्दिर।
थाप्लेमा
त्यहाँ चाहिँ अब हाम्रो वर्षमा अब चैत दसैँको टाइममा भयो, दसैँको टाइममा भयो, पूजाआजा गर्नको लागि त्यहाँ पनि बाटोहरू अहिले राम्रो तरिकाले गइरहेको छ।
उहीँ पुग्छ अहिले बाटो?
अहिले बाटो हुँ पुगेको छ, हुँ पुग्छ।
ए मोटरसाइकल त उहीँ पुग्ने।
मोटरसाइकलहरू अब यो अहिले चाहिँ जिपहरू चाहिँ हुँ पुग्छ। यो अहिले ठुलो गाडीहरू पनि अहिले यो दसैँको चैत दसैँको टाइममा ठुलो गाडीहरू पनि गलेमको डाँडासम्म ढिकी चौरसम्म बसहरू पुऱ्याए।
अहिले हामी आरुखर्कको भूमिस्थान मन्दिरमा आइपुगेका छौँ। यो मन्दिर भयो। यो डाँडाबाट चाहिँ तलतिर आरुखर्क सबै देखिँदो रहेछ होइन। यता वरिपरिको सबै दृश्यहरू राम्रो रहेछ। अब हामी यो आरुखर्कबाट माथिको त्यो गलेमको भिर हुँदै यतातिरको सडक पनि हेर्नेछौँ अनि त्यतातिर कस्तो छ सबै हेर्दै जाँदैछौँ। अहिले म देउरालीमा आइपुगेको छु। यतापट्टि चाहिँ देउरालीको चौतारो र थान रहेको छ होइन। अलि तल त्यो भूमिस्थानको मन्दिरभन्दा तलपट्टि चाहिँ ढलान गरिएको छ भने यो बिचको भागमा चाहिँ यत्तिकै नै छ। यो चाहिँ सम्म भएर छोडिएको होला। अनि फेरि यही देउरालीको थानभन्दा अगाडिपट्टिबाट कालोपत्रे गरिएको छ माथिसम्म। यो कोही ठाउँमा कालोपत्रे गरिएको छ, कोही ठाउँमा ढलान गरिएको छ होइन। जहाँ चाहिँ जरुरी छ त्यहाँ ढलान र कालोपत्रे गरिएको रहेछ। सम्मो सम्मो ठाउँ जहाँ गाडीहरू जान सक्छ त्यहाँ चाहिँ त्यत्तिकै छोडिएको रहेछ होइन। यतापट्टि कालोपत्रे भएको छ। यही कालोपत्रे भएको यो छेउबाट यतापट्टि माथि यो डाँडा जस्तो रहेको छ। यही डाँडै माथि उक्लेर गलेमको भिर भएको ठाउँमा अब म पुग्छु होइन। यतापट्टिको बाटो हेरौँ। यहाँनिर त पुरानो ट्र्याकहरू पनि रहन्छ होइन। अनि यहाँ चाहिँ गेडुलो गेडुलो परेको ढुङ्गाहरू के हिँड्न एकदमै गाह्रो छ। अनि बिचको भाग मात्रै रहेछ। उतापट्टि चाहिँ बाटोमा गयो र यतापट्टि पनि भिड छ होइन। पहिला चाहिँ हाम्रो बाबुबाजेहरूले यताबाट सर्टकट भएकोले नि यताबाट जाने आउने गर्नुभएको हो। यतापट्टि जाने र माथि जाने दुईतिरको सिँढी रहेछ होइन। यता सिधै माथि जाने हो भने माथि बाटो खन्दाखेरि चाहिँ सबै बगाएछ होइन। यताबाट जाने त्यो पुरानो बाटो र अहिले चाहिँ यतापट्टिबाट रहेछ। यता सिधा माथि निस्किनु पर्ने रहेछ। तल देउरालीको थानबाट पैदल हिँडेर आएपछि यहाँनिर चाहिँ यो कङ्क्रिट सिँढीहरू निर्माण गरिएको रहेछ होइन। यति धेरै यहाँनिर ढुङ्गा छ नि, जताततै ढुङ्गाहरू छ होइन। यो पदमार्ग चाहिँ सबै यहीँको ढुङ्गा प्रयोग गरेर निर्माण गर्नु पाएको भए अति नै राम्रो हुने थियो होइन। 5 मिनट जति उकालो बाटो हिँडेपछि हामी यो मोटर बाटोमा आइपुगिन्छ होइन। यहाँनिर चाहिँ मोटर बाटो यस्तो छ, यतापट्टि सडक रहेको छ। अनि यहाँनिर चाहिँ ठुलो नै पहिरो गएको रहेछ होइन, ठाडै गएको छ। अनि हामी चाहिँ त्यो देउरालीको थानबाट माथि लागेपछि यतापट्टिबाट आउँथ्यौँ नि त पहिला त बाटो, त्यो बाटो यही पहिरोले बगाएर लगेछ र यहाँनिर चाहिँ जालीहरू बुनिएको छ होइन, यो पहिरो गएको ठाउँमा। तर जाली त्यति भरपर्दो त हुँदैन होइन। अब हाम्रोमा विकास निर्माण गर्दाखेरि बजेटको अभावले गर्दाखेरि पनि अब यस्तो खाले जालीहरू नै लगाउनु पर्ने बाध्यता छ होइन। यतापट्टि त सबै एकदमै ठुलो पहिरो गएको छ कि, ल हेर्नु यस्तो छ। यहाँनिर पहिलादेखि नै पानीको मूल हुन्थ्यो होइन, यहाँ आएर हामी पानीहरू पनि खान्थ्यौँ। चैत वैशाखमा पनि यहाँ पानी सुक्दैन। अब यही पानी भएको ठाउँबाट अगाडि यतापट्टि चाहिँ ढलान गरिएको छ। यो हो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकामा पर्ने यो गलेमको भिर। यो गलेमको भिर हुँदै नै हामी माथि गलेम पुग्छौँ होइन। यतापट्टि गलेम जाने सडक हो, एकदमै भिर रहेको छ, ठाउँ ठाउँमा पहिरोहरू पनि गएको छ। तलपट्टि आरुखर्क रहेको छ। आरुखर्कदेखि माथि लागेपछि यो भिर हुँदै हामी गलेम गाउँ पुग्छौँ। र यहाँसम्म आउने यो सडक कतै कालोपत्रे गरिएको छ भने कतै ढलान पनि गरिएको छ। अहिले त मोटरसाइकल, स्कुटी सबै सवारी साधनहरू यो सडक हुँदै हामी माथि गलेम गाउँ र अरू यतातिर रहेका गाउँहरू पनि पुग्न सक्छौँ। हामी आरुखर्कबाट माथि लागेपछि पानी पर्यो होइन, पानी परेपछि यहाँ रोकिएर बसेका छौँ। यता तल आरुखर्क देखिएको छ भने यता फेदीखोला बजार, उतातिर खड्केटारी, भालुपाड देखिएका छन् होइन। अनि यतापट्टि हेऱ्यो भने चाहिँ यता नुवाकोट, मट्टी खानदेखि लिएर यहाँबाट पोखराको बजार पनि देखिँदो रहेछ यो गलेमको भिरबाट होइन। अब यतापट्टि गलेमको भिर रहेको छ भने यो तलपट्टिको चाहिँ अहिले पानी परिराखेको छ, भाट खोला भयो। यो गलेमको भिर हुँदै हामी नित्रुक्क भिज्दै गलेम गाउँ पुग्यौँ। तर यो गलेमको भिरमा कहीँ कतै पाटी पौवा प्रतीक्षालय भइदिएको भए यहाँनिर चाहिँ हामी पानीले भिज्ने थिएनौँ। यो गलेमको भिरबाट गलेम गाउँसम्म पुग्न पनि निकै टाढा रहेछ। अनि हजुरको नाम?
जयबहादुर। गलेममा त घर त अब पहिला त 60-70 कुरिया हुन् के अरे, अहिले त धेरै छैनन्। अहिले त अब यस्तै 30-40-50 घर होला लगभग।
ए, यहाँ कुन कुन जातिहरू छन्?
गुरुङ, बाहुन, विक, परियार
सबै मिलेर बसे।
सबै मिलेर बसेको।
यो त गुरुङहरूको
चियान डाँडा।
च्यान डाँडा,
अनि ऊ पारी देखिएको के चिनापानी।
चिनापानी,
अनि त्यो चिनापानीभन्दा उतापट्टिबाट चाहिँ उता पारी देखिएको बाँगे।
बाँगे,
अनि यतापट्टिका कुन कुन गाउँ भन्नु त?
नुनठेक भयो, नुनठेक, सुमरेस, रापु, गुना, खामुवाले,
उता पारीको। अनि अब यो तल्लो बाटो हुँदै जाने होइन?
तल्लो बाटो हुँदै जाने हो।
ए पहिला पहिला कतिको दुःख थियो गलेम?
पहिला त दुःख थियो नि बेसरी, अब तल्लो बाटो भिराडो पहराको मुनि मुनि एउटा बोरा बोकेर आइन्थ्यो जराबाट। अहिले बनेको बाटोभन्दा तलबाट आइन्थ्यो। अहिले त
ए अहिले त सबै माथिको फेरि बनेको बाटोले बगाएर लगेको रहेछ होइन?
बगाएर लगेको।
अनि पानी परेको बेलामा त निकै गाह्रो रहेछ, त्यतातिर बस्ने ठाँटी साँटी रहेनछ होइन?
छैनन् ठाँटीहरू।
हामी रुच्दै आयौँ, सबै कपडा जति भिज्यो होइन?
अब ठाँटी एउटा दुइटा भिरामा भइदिए राम्रो हुन्थ्यो।
राम्रो।
अब आउँदा जाँदा हावाहुरी हुँदा पानी आउँदा अब नयाँ मान्छेहरूलाई नि अब पानी सानी आउँदा बस्नलाई सजिलो, जावत आवत गर्न।
अनि यो गलेममा चाहिँ होमस्टे नि छ यता अगाडिपट्टिका?
होमस्टे छ उतै लामो घर, त्यो ढुङ्गाले छाएको।
ए यहाँ चाहिँ टुरिस्टहरू आउँछन् कि नेपाली कस्ता पर्यटकहरू आउनु?
यहाँ त टुरिस्टहरू त आउँदैनन्, अब नेपालीहरू आउँछन्।
नेपालीहरू आउनुहुन्छ बस्न?
आउन।
ए हाम्रो दाईको घर होइन यस्तो सुन्दर छ, रातो माटोले लिप्नु भएको छ होइन, सर्लक्कै यति राम्रो छ। अनि अगाडिपट्टि बस्ने ठाउँ पनि छ यहाँनिर। ए अनि सर्लक्कै यतापट्टि करेसा बारीहरू रहेको छ, तलपट्टि चाहिँ मकै बल्ल चमेरा निकालेको रहेछ। अनि घर अगाडि नि खुर्सानी, यतापट्टि कुखुराको खोर, यहाँनिर चाहिँ काँक्राहरू चाहिँ टन्नै फलेका छन्, सबै अर्ग्यानिक, यति सुन्दर छ। ल है त दाइ, हामी गयौँ। हस्, ल चिया खानिदिनु भयो, धन्यवाद। यहाँनिर चाहिँ गलेम रापु सिल्लो मन्दिर रहेछ होइन, यतापट्टि भित्रपट्टि रहेको छ। यहाँ फेरि पानी पर्ला पर्ला जस्तो भएको छ होइन। हामी यो पुरानो बाटो हुँदै तलतिर जाँदैछौँ। अब यो गलेम गाउँबाट हामी रापु गाउँतिर जाँदैछौँ। अब पानी पर्यो भने त हामी अगाडि जान सक्दैनौँ, जहाँसम्म पुगिन्छ त्यहीँ गएर फेरि हामी बस्नेछौँ होइन। गलेम गाउँको भित्रको यो बाटो भनेको त सबै बाटो मात्र रहेछ होइन। अब यतातिर सवारी साधन केही पनि आउन नमिल्ने, सबै झारहरू पलाएको बाटो रहेछ। अनि यतापट्टि चाहिँ यो तलपट्टिको फाँड देखिएको छ गलेमको, सबै धान खेत हो यो तलको होइन। यतापट्टि चाहिँ पानी प्रशस्त रहेछ र यतापट्टि चाहिँ स्कुल हामी देख्न सक्छौँ। अहिले चाहिँ हामी यो स्कुल भएको ठाउँमा आइपुगेका छौँ। अब हामी यहाँबाट चाहिँ कल्छे झरनातिर जानको लागि हिँडेका छौँ, तर सिमसिम पानी परेको छ। पारिपट्टि रापु गाउँ देखिएको छ। गलेम गाउँबाट हामी हिँडेर अहिले यो रापु गाउँमा आइपुगेका छौँ होइन। यो रापु गाउँ हो। सडकको स्थिति यस्तो छ होइन। सडकले त सबै ठाउँहरूमा जोडिएको छ, तर उही हिँड्नको लागि मात्र हो सडक। यतापट्टि रहेको छ गाउँहरू होइन, एकदमै सुन्दर पुराना गाउँहरू छन् सबै। अहिले हामी रापु र गुना गाउँको बिचमा रहेको यो कल्छे झरनामा आइपुगेका छौँ। अति नै सुन्दर प्राकृतिक सफा शान्त ठाउँमा रहेको यो अति नै मनमोहक झरना हो र यहाँसम्म चाहिँ पर्यटकहरू आउनुहुन्न, यो ठाउँको बारेमा पनि थाहा छैन। हामी चाहिँ फेदीखोला गाउँपालिकाको आरुखर्क हुँदै यहाँसम्म आइपुग्न सक्छौँ। आरुखर्कसम्म पक्की सडक रहेको छ, त्यहाँसम्म चाहिँ तपाईँले आफ्नो सवारी साधन जेसुकै लिएर आए पनि आउन सक्नुहुन्छ। त्यहाँभन्दा माथि गलेम गाउँसम्म तपाईँहरू टेम्पोमा आउन सक्नुहुन्छ, त्यहाँबाट हिँडेर चाहिँ एक घन्टामा यो कल्छे झरनामा आइपुग्न सक्नुहुन्छ। यतातिर आएपछि त यस्तो झरनाहरू त कति छ कति। अनि आज चाहिँ हामीले त्यति राम्रेसी यी झरनाहरूलाई नजिकबाट निहाल्न सकेनौँ, अवलोकन गर्न सकेनौँ, किनभने पानी परेर हामी रोकियौँ। पारिपट्टिको गलेम अनि यो चाहिँ रापु र अहिले हामी काल्छे झरना तरेर यता पारिपट्टि रहेको यो गुना गाउँमा आइपुगेका छौँ। यो अगाडिपट्टि देखिएको गुना गाउँको पुरानो घुमाउने घर हो, अति नै सुन्दर छ, तर छोडेको हुनाले सबै झारपातहरू पलाएर ढाकेको छ घरलाई। यतातिर घरहरू अधिकांश छोडेका छन्, एका दुई घरहरूमा मात्र मान्छे देखिन्छन्। गाउँ सुनसान नै छ, अति सुन्दर रहेको छ गाउँ। उतिखेर पानी पर्ने, उतिखेर बादल लाग्ने होइन, यस्तो राम्रो गाउँ छ, तर छोडिएको छ। घरहरू छोडिएका छन् भने प्राय सबै खेतहरू बाँझो नै छन्। यताकता कहीँ कतै खेतहरू रोपेको हामी देख्न सक्छौँ। यो अगाडिको खामोहाले गाउँ हो र यही गाउँको माथिपट्टि एउटा झरना रहेको छ। यस्ता झरना प्राकृतिक सुन्दरता त कति हो कति, यति नजिकै छ यो गाउँ चाहिँ। तपाईँ पोखराबाट यहाँसम्म आउनको लागि त्यस्तै 35-40 किलोमिटर रहेको छ। सजिलैसँग 1-1.5 घन्टामा आइपुग्न सक्नुहुन्छ, तर ओझेलमा परेका छन् यी गाउँहरू। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईहरूको सल्लाह सुझावले आउँदा दिनमा अझै राम्रो भिडियो हामी बनाउन सक्नेछौँ। स्वर्गभन्दा प्यारा हाम्रा यी गाउँहरू, गाउँ छोडेर गाउँलेहरू सहरतिर भौतारिँदैछन् भने सहरका मान्छेहरू गाउँतिर आउँदैछन्। आज पानीले भिजेरै भए पनि हामीले भिडियो बनाएरै छोड्यौँ।